ल, आज चाहिँ हामी परम्परागत घारको मौरीको मह काट्दैछौँ। यो अहिले जेठ मध्य समय, एकदम मह निकाल्ने समय हो, हनी हार्भेस्टिङको टाइम। यो सिजनमा चाहिँ हामीले गर्न सक्छौँ। हेर्नुहोस्, एकदम दामी मह लगाएको छ। यो चाहिँ हाम्रो कल्याणजीको हो। हिजो आफैले प्रयास गर्दाखेरि मौरीले एकदमै धेरै आक्रमण गरेको कारणले आज चाहिँ हेल्प गर्नलाई म आएको छु। ल, लगभग अब यहाँ मह हेर्दाखेरि चाहिँ एकदम खतरा मह चाहिँ देख्दैछौँ। ल, यता क्यामेराम्यान बन्नु। हामीसँग टक्कै अलैँची टिप्ने छुरी छ। अब हामी यो छुरीले समुद्घाटन गर्दैछौँ है त। कताबाट पो गरौँ, यताबाटै गरिदिउँ क्या हो। अस्ति हामीले यहाँ भालेको कोष थियो अनि नष्ट गरिदिएका थियौँ। अहिले पनि भालेको कोष बनाएछ। यहाँनिर चाहिँ यो चाका माथि एकदमै मोटो छ। पहिला हामी यसलाई माथि जुइनोमा छुरीले काटिदिने अनि यसलाई पानी पनि ल्याउनु पर्छ है, हात पखालिराख्नुपर्छ, पानी पनि चाहिन्छ है। ल, यहाँ चाहिँ मह चुइने भएको कारणले हामीले केराको पात बिछाएको छौँ। अनि यहाँ केराको पातमा झरेर टक्क भरे सट्ट निकालिदिने हो, नत्र मौरी लटपटिएर कमिला आएर मौरीलाई लखेट्न सक्छ।
अब बाङ्गो चाहिँ भिजाउनु पर्ने, खोइ कति भिजाउनु भिजाउनु
यस्तो आक्रमण गर्छ फेरि हेर्नु त, लामो रहेछ नि त।
चाका छड्के लाएकोले
छड्के पस्यो एउटा त चिल्यो,
चिरिसक्यो,
चिल्नु आँटेको थियो चिलेन, छड्के लगाएर रहेछ है।
ठिक्क निकाल्नै पर्ने चाका निकालेछु, भाले हो यो सबै।
गाँसेछ नि त्यसले पछि गएर हेर्नु त होइन, त्यो ठाउँ नभएर।
अस्ति हामीले भाले निकालिदिएको थियौँ नि, त्यहाँनिर भाले नै गरेछ।
हजुर,
पुरानो भएको त्यस्तै हुन्छ कि धेरै होइन।
ल हेर्नुहोस्, यो चाहिँ एकदम दामी महको सापट। अर्कोपट्टि पनि यो पनि पुरै बच्चा बिनाको मह है त। अनि यहाँनिर देख्दै हुनुहुन्छ यो भाले मौरी हो। यो भालेको चाका चाहिँ हामीले ठ्याक्कै हटाउनु पर्ने थियो। मैले उता कुनामा नदेखे पनि हटाउनु पर्ने चाका नै मैले चाहिँ उयो गरेछु, काटिदिएछु। निकै राम्रो भयो। ल, यहाँनिर हामीले राखिदिउँ भने मौरी सर्छ है उता। हल्का धुवाँ दिने, अलिक मौरी सरिसकेको छ। अब हल्का यो नसरेकोहरूलाई चाहिँ फुकिदिनुपर्छ, यता बाहिर उडाइदिए पनि हुन्छ।
यो बाल्टी कस्तो छ यसमा राख्दा पनि हुन्छ होला नि त्यसलाई। के आएर पसेछ।
बच्चासहितको चाहिँ यता अलग्गै राख्दा भयो। अब यहाँ छ अर्को दामी मह छ, यो फेरि मह मात्रै भएको,
पुरै छड्केला रहेछ।
पुरै छड्के लगाएकोले अलिकति वेट भएकोले हेर्नु त मह सबै लतपतियो मुनि,
मौरी मजाले मऱ्यो है,
मौरी हल्का नष्ट होला जस्तो छ। परम्परागतमा चाहिँ यसरी मौरी नष्ट हुने भएकोले हामीले होसियारीपूर्ण तरिकाले काट्नुपर्ने हुन्छ। अब यो चाकालाई हामीले एकैचोटि ननिकालेर यसलाई आधा आधा गरेर निकाल्यौँ भने हाम्रो मौरी कम क्षति हुन्छ है। यो पुरै निकाल्न खोज्यो भने झन मह लतपतिन्छ र यो वेट भएको कारणले चाका भाँचिएर यो हुन्छ।
सबै छड्के।
पानी आयो नि त यहाँ।
हजुर
ल यो हात पखाल्ने
ला पक्लकै लड्यो यार,
साह्रै धेरै त मिचेन होला, लडे पनि।
चाकै चाका रहेछ नि त्यो पनि। म हेर्नुहोस् है, आज यस्तो मह काटेको थियौँ।
यसरी हामीले हात चाहिँ पखालिराख्नुपर्छ है, नत्र महमा लतपतिएर धेरै क्षति हुन्छ। यतापट्टिबाट लाइट हेरौँ त, दामी छ यो पनि, तर मौरी धेरै क्षति हुने भयो, उता टाँसिरहेछ।
मलाई दिनु कुन चाहिँ निकाल्नु
यसलाई निकालेर अर्को लगाउँ पात,
हुन्छ, म त्यहाँ राखिदिनुहोस् त्यसलाई।
यसलाई निकाल्नुपर्छ आधी पहिला।
माउरीको सङ्ख्या पनि धेरै नै छैन है।
मौरी राम्रो छ सङ्ख्या। धुवाँदानीले एकदम दामी धुवाँ दिइरहेछ यहाँ चाहिँ। ल अब यसको हामी आधी एकदमै दामी मह, यो एकदम प्योर महको चाका चपटो चाकै मागिरहेछन् क्या मलाई।
अर्को लान छुइदिएछ। अझै पनि छ हाम्रो, सकिएको छैन। लास्टै मर्दो रहेछ माउरी त।
मौरी चाहिँ बाहिर उडाइदिइराख्नु भएको छ उहाँले, चाकामा आएको कारणले।
यो परम्परागत घारमा चाहिँ अब जोगाउँछु भन्दा भन्दै पनि यो मह लगाएको एकदमै यो चाका दलिने भएकोले अलिकति नष्ट चाहिँ हुन्छ नै है। अझ काट्न नजान्ने अनुभव छैन भनेदेखि एकदमै आधा गोला नै मौरी मर्न सक्छ।
माउरी मर्ने बढी हुने कारणले, हातमा टालिने कारणले पानीले उहाँले धोइराख्नु भएको छ। ल परै गयो।
पुरै झरिगयो यार, खतम भयो। चाका जोगाउँदा जोगाउँदै भाँचियो,
राणाले चाहिँ बाहिर निक्लिसक्यो होला होइन?
कुन चेपमा बस्यो। बाहिर पनि पोका पर्छ यसमा त, पस्छ भरे। यो जोगाएर आधी निकाल्नु भनेको बच्चा थियो र निस्किगयो। बच्चा धेरै नष्ट भएछ।
अब जोगाएकै त हो,
यो मात्रै थियो क्या म सर्दै छैन केराको पातबाट।
सर्दैछ, छोड्नु मानेन है उयोले।
बच्चा छ नि त यहाँ, फुक्दा फुक्दा ढिँगाटै चलिसक्यो। यो चक्कु धारिलो चक्कु हुनुपर्ने क्या, यो अघि यसरी नचुडिएर ऊ भएको नि त क्षति। यसरी निकाल्नु खोजेको थिएँ कि।
त्यो एक पिस पनि आउँछ होला, चुटिसकेछ। के गर्ने यसलाई पनि छेउमा छ नि,
अब चाहिँ हामीले छोडिदिने।
उसले खाने पनि चाहिन्छ होला।
बच्चा भालेर चाहिँ यसमा भाले निकालिदिउँ, भाँचिने हो कि यो पनि।
हुन्छ,
भाले चाहिँ निकालिदिने कोस। तर यो चाका झर्ला झर्ला जस्तो लागिरहेछ मलाई, जोगाउन चाहिँ कोसिस गरिरहेको छु।
ल ठिक छ।
यो चाहिँ भाले होस् हो। यो चाहिँ खास यो अघिको मिस्टेकले यहाँको भाँचियो नि त, यसरी ग्याप चाहिँ हुनु हुँदैन, किनकि यसलाई पनि छोप्नु पऱ्यो नि त।
हो
अनि यो र यो जानुको लागि के भयो, दूरी कम भयो। तर पनि यहाँ बच्चा छ, अब हामीले छोडिदिउँ होइन।
हजुर,
अब यो केराको पातलाई सट्ट निकालेर हामीले यहाँ टकटकाइदिने र यसलाई पखालिहाल्ने। अब एकछिनमा यो चाहिँ फेरि यसमा आउँछ महको गन्धमा। अब हामी यो ढक्कनलाई अब हामी बन्द गर्दैछौँ।
त्यसो छोड्ने हो।
हजुर, अब यिनीहरूलाई अलिक खाना चाहियो नि त फेरि, नत्र त भाग्छ।
अब छोड्ने।
मलसेप्रे हात भन्छ मान्छेले, तर हात सात केही पनि होइन। मलसेप्राले बाँकी राख्दैन नि त भेटे जति हो। त्यो चाहिँ मलसेप्रे हात हो।
मैले सिप्रे हात भने
मह छ भन्दैमा अब यहाँ मह त छ, अब यिनीहरूलाई खाने पनि त राखिदिनु पऱ्यो नि त। ल मौरी सरिसक्यो अब त, अलिअलि एक दुईवटा चाहिँ किचेला जस्तै छ, यो पनि ढक्कन लगाइदिउँ अब।
ल यसको
ए यो त फेरि चल्नै रहेछ त होइन, यसलाई धेरै नथिचौँ, यत्तिकै
हजुर चल्छ यत्तिकै, यसलाई यत्तिकै। अब यहाँ म बुझाउँछु यसलाई दाइ यसको।
यसलाई ठिक छ, बाहिरतिरको हिँडेर पसिसक्छ, त्यस पछाडि एकछिनमा लिपिदिनु है त।
हुन्छ।
ल
ए भित्रको सरसफाइ गर्नु पर्थ्यो होला नि सर, सोही सब।
खासै छैन, केरा राख्यो नि त।
हजुर, त्यो भित्र फोहोर थियो होला फोन चाहिँ।